आसन ग्रहणकै क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्ष रुकु चौलागाई ज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ कि नभइहाल्छ नि।
त्यसै गरी आसन ग्रहणकै क्रममा मनमनदेवपुर नगरपालिकाको मेयर तथा नेकपा जिल्ला अध्यक्ष काभ्रे जिल्ला सचिव टोकबहादुर वाइबाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो माझमा अहिले नेपाल मगर सङ्घ महाभारत गाउँपालिकाको तर्फबाट मारुनी नाच प्रस्तुत हुने क्रममा छ र त्यो सकिएपछि सँगसँगै नेपाल वन्य संरक्षण समाजको तर्फबाट आफ्नो झाँकी सँगसँगै प्रस्तुत गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सँगसँगै तामाङ जातिसँग जोडिएको महत्त्वपूर्ण संस्कृति लामा नाच प्रस्तुत गरिदिनु हुनको निमित्त म लामा समुदायलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो स्टेजमा बिस्तारै बिस्तारै यो मारुनी नाच सँगसँगै यो बन्बो नाच पनि प्रस्तुत गरिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु। हामी यो झाँकीलाई, हाम्रो झाँकी लामो नै हुन सक्छ। नेकपाका स्थायी कमिटी सदस्य माननीय जनार्दन शर्माज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको निमित्त म उपस्थित जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू हाम्रो स्टेजमा कार्यक्रममा स्थलमा आइपुगिसक्नु भएको छ। सबैजनाले एकचोटि जोरदार जोरदार तालीले स्वागत गरिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। उपस्थित जनसमुदायहरू, नेकपाका स्थायी कमिटी सदस्य माननीय जनार्दन शर्माज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु हुनको निमित्त म उपस्थित जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू हाम्रो स्टेजमा कार्यक्रममा स्थलमा आइपुगिसक्नु भएको छ। सबैजनाले एकचोटि जोरदार जोरदार तालीले स्वागत गरिदिनु हुनको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। उपस्थित जनसमुदायहरू, आसन ग्रहणकै क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला अध्यक्ष रुकु चौलागाई ज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
हुन्छ कि नभइहाल्छ नि।
त्यसै गरी आसन ग्रहणकै क्रममा मनमनदेवपुर नगरपालिकाको मेयर तथा नेकपा जिल्ला अध्यक्ष काभ्रे जिल्ला सचिव टोकबहादुर वाइबाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो माझमा अहिले नेपाल मगर सङ्घ महाभारत गाउँपालिकाको तर्फबाट मारुनी नाच प्रस्तुत हुने क्रममा छ र त्यो सकिएपछि सँगसँगै नेपाल वन्य संरक्षण समाजको तर्फबाट आफ्नो झाँकी सँगसँगै प्रस्तुत गरिदिनु हुनको निमित्त।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सँगसँगै तामाङ जातिसँग जोडिएको महत्त्वपूर्ण संस्कृति लामा नाच प्रस्तुत गरिदिनु हुनको निमित्त म लामा समुदायलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो स्टेजमा बिस्तारै बिस्तारै यो मारुनी नाच सँगसँगै यो बन्बो नाच पनि प्रस्तुत गरिदिनु हुनको निमित्त म अनुरोध गर्न चाहन्छु। हामी यो झाँकीलाई, हाम्रो झाँकी लामो नै हुन सक्छ। उपस्थित जनसमुदायहरू, हाम्रो माझमा अहिले विभिन्न झाँकीहरू प्रस्तुत गर्ने क्रम जारी रहेको छ र यस पछाडि हामी कार्यक्रमका विशेष व्यक्तित्वहरूको मन्तव्यको क्रम सँगसँगै ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको प्रस्तुतिहरू सँगसँगै महाभारत गाउँपालिकालाई साक्षर गाउँपालिका घोषणा गर्ने कार्यक्रम रहेको हुँदाखेरि उपस्थित तपाईँ जनसमुदायलाई आफ्नो ठाउँमा सभ्य र भव्य तरिकाले आफूलाई सहज हुने तरिकाले बसिदिनु हुनको निमित्त म अनुरोध गर्दै कार्यक्रमको स्वयंसेवक तथा कार्यक्रमको आयोजक मित्रहरूलाई यो अलिकति बसाइ व्यवस्थापनमा सहयोग गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। अब हामीले आसन ग्रहणको क्रमलाई पुनः जोड्ने क्रममा आफ्नो आसन ग्रहण गरिदिनु हुनको निमित्त नेपाल जनजाति महासङ्घ काभ्रेको अध्यक्ष बवाल सानु मगरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। उपस्थित जनसमुदायहरू सबैजना तालीद्वारा अतिथिज्यूहरूलाई स्वागत गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। अब यो झाँकीलाई हामीले अलिकति छोट्याउँछौँ र यो बन्बो संरक्षण समाजको झाँकी पश्चात लामाको पनि सँगसँगै अलिकति यो स्टेजलाई फराकिलो गरेर गरिदिनु हुनको निमित्त म भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दै सँगसँगै लामा नाच पनि प्रस्तुतिको निमित्त म अनुरोध गर्दै मारुनी नाचलाई पनि अलिकति यहाँ ठाउँ मिलाएर सँगसँगै प्रस्तुतिको निमित्त अनुरोध गर्दै अब म यो कार्यक्रमको सभाध्यक्षको अनुमति लिँदै अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरूसहित यो कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको निमित्त प्रदेश सभा सदस्य माननीय यो प्रदेश साक्षरता समितिको तर्फबाट चन्द्र लुइटेल सरलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। उपस्थित जनसमुदायहरू सबैजनाले जोरदार ताली बजाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। भवन उद्घाटनको निमित्त प्रमुख अतिथिज्यूलाई आयोजक टिमका साथीहरू र गाउँपालिकाको आयोजक टिमको तर्फबाट र महाभारत गाउँपालिकाको अध्यक्षज्यू सँगै कार्यक्रममा उपस्थित
थाल्नुभएका तमाम डाँडापारी क्षेत्र यस महाभारत गाउँपालिका निवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, किसान, मजदुर, पत्रकार, कर्मचारी, शिक्षक, विद्यार्थी तथा महिला तथा सज्जनवृन्द, सर्वप्रथम त यो गाउँपालिका साक्षर घोषणा गर्ने कार्यक्रम र गाउँपालिकाको नवनिर्मित भवन जुन उद्घाटन प्रमुख अतिथिज्यूबाट भइसकेको छ, यो कार्यक्रम सफल भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था शिक्षा विकास निर्देशनालय बागमती प्रदेशको निर्देशकको हैसियतले यो गाउँपालिका कार्य समितिलाई हार्दिक बधाई दिन चाहन्छु। यो गाउँपालिकाको निर्माण, गाउँपालिका भवन निर्माण र गाउँपालिका साक्षर अभियानमा आज जुन साक्षर गाउँपालिका घोषणा भएको छ, त्यो घोषणासम्म आइपुग्दा यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने तत्कालीन जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा कार्यालय अन्तर्गत काम गरिरहेका सामुदायिक सिकाइ केन्द्रका व्यवस्थापक, सहयोगी कार्यकर्ता, शिक्षक, विद्यार्थी, अभिभावक सम्पूर्णलाई यो महत्त्वपूर्ण अवस्थामा यस गाउँपालिकालाई ल्याइ पुर्याउनु भएकोमा म यहाँहरूको यो उत्कृष्ट कार्यप्रति प्रशंसा गर्दै यहाँहरूलाई बधाई दिन चाहन्छु। वास्तवमा साक्षर नेपालको घोषणा गरेर नेपाललाई समृद्ध नेपाल बनाउने नेपाल सरकारको जुन अभिलाषा छ, जुन उद्देश्य छ, यो उद्देश्यमा यस गाउँपालिका।